स्वर्णिम वाग्लेले नरेन्द्र मोदीसँग हात मिलाएको पनि देखेँ।
हो, पहिल्यै हो, यो त अलि अगाडि नै हो। नरेन्द्र मोदीसँग उनले हात मिलाएको तस्बिर आइरहेको छ, मतलब मिलाएको उनी त्यो बेलामा गएर उनले
हो हो होइन, किनभने नरेन्द्र मोदीसँग हात मिलाउन पुग्नु भनेको चाहिँ सामान्यतया सामान्य कुरा होइन। हामीले भारत हेर्ने जिम्मा
पार्टीको तर्फबाट भारत मामिला हेर्ने मान्छे नै मुकुल ढकाल रहेछन्।
होइन, दाबी गरिरहेछ।
फेरि उनले यो कुरा दाबी गरेर बोलिराखेका छन्, मैले हेर्थेँ, ल मुकुल माहौल मात्रै बनाऊ प्रधानमन्त्री हुनको लागि, इन्डियाले के के भन्छ म ल्याब चाहिँ हानिदिन्छु भनेर रवि सरले भन्नुभएको रहेछ। फेरि भन्नुभएको रहेछ रवि सरले यो कुरा होइन।
के भन्नु पर्यो, हामीले मुकुललाई भारत मामिला हेर्ने जिम्मा दिएकै थिएन भन्नु पर्यो।
कुरा छ स्वर्णिम वाग्ले र रवि लामिछानेको कुट्न तयार छ मनिष झा।
होइन, उनीहरू त के भने मुकुल ढकालले बोलेपछि विक्षिप्त भयो के, त्यो चाहिँ पागलपन हो।
मुकुल ढकालसँग तपाईँको आफ्नो जिन्दगीका कथा व्यथा पनि मिल्छ होइन? अहिले यसो हेर्दाखेरि के तिमी रोयौ कतै म रोएँ कतै, जहाँ रोए पनि आँसु त मिल्दो रहेछ, त्यही भयो होइन सर? एक किसिमले हेर्दाखेरि मुकुल ढकालले बोलेको कुरालाई झ्याम्मै विश्वास गरिहाल्न सक्ने आधार पनि त छैन सर।
हजुर हो।
त्यो पार्टी किन, यो म केही परिस्थितिहरू बताउँछु हजुरलाई। त्यो पार्टीले उनलाई अहिले निष्कासन गरेको छ, पार्टीमा रहँदाखेरि उनले यो कुरा गरेनन्। पार्टीले निष्कासन गरिसकेको अवस्थामा त उनी एक्लो छन् र त्यसको प्रतिक्रियात्मक रूपमा चाहिँ उनी यो ढङ्गले प्रस्तुत पो भए कि फेरि उनले यथेष्ट प्रमाण पनि पेस गर्न सकेका छैनन्, खालि यो भएको हो मैले सुनेको हो, उसको मुख मेरो कान भएको भन्ने कुरा मात्रै गरेका छन्। यस कारणले गर्दा उनी प्रतिशोधपूर्ण ढङ्गले लागे कि अथवा अझ कतिले त त्योभन्दा पनि अगाडि बढेर उनको मानसिक अवस्था पो ठिक छ कि छैन बरु एकचोटि जाँच गर्नुपर्ने बेला हो भनेका छन् कतिले।
होइन, उनले त
कतिले यो मान्छे चाहिँ रास्वपा सिध्याउनलाई कतैबाट परिचालित पो छ कि भनेर पनि आशंका गरेका छन्। मुकुल ढकाल पनि त्यो शङ्काभन्दा माथि त छैनन् नि त।
शङ्काको सुविधा पर्याप्त छ, तर कुरा के भने उहाँले के भन्नुभएको छ भने उहाँले आफैले भन्नुभएको छ नि त, यसको प्रमाण छैन, यसको प्रमाण म हुँ,
प्रमाणै उनले बोलेको बोलीलाई मान्नु पर्यो।
होइन। त यदि होइन भने अहिलेसम्म नि स्वर्णिम वाग्लेको वक्तव्य आउनु पर्यो। स्वर्णिम वाग्लेको वक्तव्य मात्रै आएर भएन, स्वर्णिम वाग्ले र मुकुल ढकाललाई एउटै टेबलमा राखेर चाहिँ इन्टरभ्यू तपाईँ जस्ता पत्रकारले लिनु पर्यो। अनि त्यहाँ चाहिँ कसको बोलीले सकपकाउँछ, कसको ओठ थरथराउँछ, कसको आँखा तल झर्छ, को चाहिँ बोल्दाखेरि लटपटिन्छ, ती प्रश्न हुन्छ।
फेरि आज एउटा अर्को त्यो कुरा, अब त्यो कुरा हो कि होइन यसै भन्न सकिने, त्यही तहमा गए किन यसको एउटा परीक्षण नगरी भन्न सकिने, खालि अहिले मुकुलको संवादलाई आधार मानेर हामी कुराकानी गरिरहेका छौँ।
हजुर
अनि त्यो कुरालाई चाहिँ त्यसलाई पुष्टि गरेर सहयोग पुग्ने ढङ्गको एउटा भिडियो क्लिप अहिले बाहिर आएको छ, जो अघि हामीले हेऱ्यौँ पनि।
हजुर
त्यसमा स्वर्णिम वाग्ले के भन्दा रहेछन् भने अब मानौँ या नमानौँ, एसियाको त सुपर पावरको रूपमा आयो इन्डिया, उसका केही कन्सर्नहरू छन्, त्यसलाई हामीले एड्रेस गरिदिनु पर्नेछ।
हो
उग्र राष्ट्रवादी बनेर काम छैन है, उनले बोलेकै कुरा छ, उग्र राष्ट्रवाद बनेर भएन।
हो। तपाईँले मलाई भर्खरै देखाउनु भयो, मैले पनि सुनेँ, र त्यसले चाहिँ के सङ्केत गर्छ भने उनीहरू पहिलेदेखि नै इन्डियाको लागि कसरी नजिकमा राख्ने, होइन, इमर्जिङ पावर। हामीले त भन्दैछौँ नि बहुमत प्राप्त गर्न सक्ने पार्टी हो 84मा बुद्धि पुर्याएको भए भने। अब हिजो होइन आज नै हो क्या, मैले चाहिँ ट्विटरमा स्वर्णिम वाग्लेले नरेन्द्र मोदीसँग हात मिलाएको पनि देखेँ।
हो, पहिल्यै हो, यो त अलि अगाडि नै हो। नरेन्द्र मोदीसँग उनले हात मिलाएको तस्बिर आइरहेको छ, मतलब मिलाएको उनी त्यो बेलामा गएर उनले
हो हो होइन, किनभने नरेन्द्र मोदीसँग हात मिलाउन पुग्नु भनेको चाहिँ सामान्यतया सामान्य कुरा होइन, होइन, मिलायो भनेपछि अनि अब मुकुल ढकालजीले चाहिँ इन्डियासँग हामी नजिक हुन चाहन्छौँ, इन्डियाले जे माग्छ त्यो दिन तयार छौँ, त्यसका निमित्त तपाईँले वातावरण बनाउनुहोस्, कुराकानी सुरु गर्नुहोस्।
जो उनले धेरै वर्ष अगाडि मिलाए, फेरि
किनभने ऊ त भारत हेर्ने डिपार्ट दिएको रहेछ नि त उसलाई, मुकुललाई, होइन।
कि त्यो कुरा होइन भन्नु पऱ्यो रवि लामिछानेले।
कि त होइन भन्नु पऱ्यो उसलाई, हामीले भारत हेर्ने जिम्मा
पार्टीको तर्फबाट भारत मामिला हेर्ने मान्छे नै मुकुल ढकाल रहेछन्।
होइन, दाबी गरिरहेछ।
फेरि उनले यो कुरा दाबी गरेर बोलिराखेका छन्, मैले हेर्थेँ, ल मुकुल माहौल मात्रै बनाऊ प्रधानमन्त्री हुनको लागि, इन्डियाले के के भन्छ म ल्याब चाहिँ हानिदिन्छु भनेर रवि सरले भन्नुभएको रहेछ। फेरि भन्नुभएको रहेछ रवि सरले यो कुरा होइन।
के भन्नु पर्यो, हामीले मुकुललाई भारत मामिला हेर्ने जिम्मा दिएकै थिएन भन्नु पर्यो। त त्यो त अहिलेसम्म भनेको छैन।
तपाईँले नयाँ नयाँ कुरा जस्तो यो तस्बिर त थियो, तर त्यसमा पनि हजुरले एउटा एङ्गल ल्याउनु भयो। स्वर्णिम वाग्लेले केही वर्ष अगाडि नै नरेन्द्र मोदीसँग हात मिलाएका छन्, त्यो सामान्य कुरा होइन।
हजुर,
मोदीसँग हात मिलाउने एउटा नेपालीले गएर त्यो पनि अब
असामान्य चाहिँ होइन, तर सामान्य पनि होइन।
सामान्य होइन, यो सामान्यतया एउटा मान्छेलाई गएर अहिले मोदीसँग हात मिलाउने त्यो एक्सिस छैन।
हजुर
अहिलेको सन्दर्भ र त्यो हात मिलाएको कुरालाई नै त जोड्न नपर्ला कि भन्ने मात्र मेरो प्रश्न चाहिँ।
होइन, हेर्नुहोस्, अब जतिसुकै जहाँसुकै काम गरे पनि, जहाँसुकै काम गरे पनि, जहाँसुकै विज्ञता देखाए पनि त्यो व्यक्ति देशघात गर्न पछि पर्दैन भने त्यो उसले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा काम गरेको, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनमा चाहिँ आफ्नो विज्ञता देखाएको कुनै खासै अर्थ रहँदैन
उनको विद्वतालाई, उनको नलेजलाई चाहिँ रिकगनाइज गरेर मोदीले एप्रिसिएट गरे कि? जस तपाईँले धेरैवटा सन्दर्भ भनेर चाहिँ स्वर्णिम वाग्लेले यो कुरा भनेकै होला भन्ने प्रमाणित गर्न सक्ने धेरैवटा आधारहरू देख्न सकियो होइन। यसरी हेर्दाखेरि नरेन्द्र मोदीसँग उनको हात मिलेको छ, उनको सार्वजनिक भाषणै आइसक्यो, इन्डियाको विरोध गरे केही पनि हुँदैन, इमर्जिङ पावर हो, उसले भनेको कुरा मान्नुपर्छ, उग्र राष्ट्रवादी भनेर काम छैन भनेका छन् उनले।
देख्न सकियो। भाषण आइसकेको छ। हजुर, उसका कुरा टेर्नुपर्छ, उसको विरुद्धमा जानु हुँदैन।
यो त मुकुल ढकालले भने होइन नि, यो त स्वर्णिम वाग्लेले भनेको कुरा आइसक्यो नि अब त होइन र, भिडियो आइसक्यो।
हजुर, आइसक्यो।
इन्डियालाई को कुरा मान्नुपर्छ, उसका इन्ट्रेस्टलाई एड्रेस गर्नुपर्छ, किनभने ऊ एसियाको इमर्जिङ पावर हो, ऊ ठुलो पावर हो, उसको अगाडि हिरो बनेर काम छैन भन्ने उनीहरूको स्पष्ट लाइन रहेछ।
हिजो अमेरिका विश्वशक्ति बन्दाखेरि वरिपरिका मुलुकहरूले जसरी उसलाई चाहिँ टेर्नु पर्थ्यो, त्यसै गरी इन्डिया पनि इमर्जिङ पावर हो, हामीले चाहिँ लुत्रुक्क परेर उसलाई टेर्नुपर्छ। ल है, इन्डियाको भक्ति गर्नु पर्यो हामीले भन्न त खोजेको त हो नि सिधा त,
अमेरिकाको पनि उदाहरण दिएर भनेको छन्, अमेरिकाले म हुँदै अब तिमीहरू तलमाथि गर्ने होइन युरोपलाई भनेर अगाडि बढाइ बढाइ गर्यो नि, अरे अहिले ठ्याक्कै एसियामै इन्डिया त्यही भयो, मान्नु पर्यो भनेर भनिराखेका छन् उनले।
उदाहरण दिएर गर्यो। हजुर, मान्नु पर्यो।
सो एउटै मान्छेले जति विवादास्पद अभिव्यक्ति दिइराखेका छन् नि त, यो कुरा भनौँ चाहे सेनाको सङ्ख्या घटाउने कुरा स्वर्णिम वाग्लेले गरेका कुरा हुन्, एमसिसीको सन्दर्भमा जसरी उनी चाहिँ त्यसका प्रवक्ता बनेर निस्केका थिए, यो चिजले उनीहरूको चाहिँ त्यो राष्ट्रभक्तिमाथि देशप्रेममाथि चाहिँ प्रशस्त प्रश्न गर्न सक्ने आधारहरू योभन्दा अगाडि नै देखिन्छ होइन र, तयार गरेका छन्।
हजुर, प्रश्न गर्ने ठाउँ आधारहरू उनीहरू आफैले तयार गरेका छन्। हजुर,
त्यो शङ्का हामी रवि लामिछानेलाई पनि गर्न सक्छौँ,
होइन, रवि लामिछानेले चाहिँ उहाँले त प्रधानमन्त्री बन्न यदि इन्डियाले हामीलाई सघाउँछ भने इन्डियाले जे जे चाहन्छ त्यो त्यो दिन हामी तयार छौँ है, यसअनुसार कुरा गर्नुहोस् भनेर मुकुललाई भनेपछि त्यसको चाहिँ कुरा बाहिर आएपछि अहिले के कुरा आयो भने कहाँ हुन्छ त्यो हामीले भनेकै होइन। हामीलाई त काङ्ग्रेसले नै प्रधानमन्त्री दिन्छु भनेको थियो, अनि काङ्ग्रेसले प्रधानमन्त्री दिन्छु भनेको थियो भने प्रचण्डको चाहिँ गृहमन्त्री किन बनेको रवि लामिछाने?
उनीहरूले अहिले त्यो तर्क गरेका छन्।
प्रधानमन्त्री छोडेर कोही गृहमन्त्री बन्छ? म त बन्दिनँ। प्रधानमन्त्री त प्रधानमन्त्री हो, प्रधानमन्त्रीको चाहिँ सङ्केत बिना गृहमन्त्री पनि चल्न सक्दैन।
अहिले त्यो तर्क गरेर देखियो, ए मुकुलले चाहिँ नि इन्डियालाई भनेर प्रधानमन्त्री बनायो भन्न पत्याउने, त्यस्तो पागलको कुरा पत्याउने, रवि सरलाई त काङ्ग्रेसले दिएको थियो नि प्रधानमन्त्री, काङ्ग्रेसले दिएको प्रधानमन्त्री खानु भएको छैन, अब इन्डियालाई हारगुहार गरेर जे भन्यो त्यो मान्छु भनेर प्रधानमन्त्री खानुहुन्छ, त्यस्ता मुकुलेको कुरा पत्याउने भनेको छन् है मान्छेले।
पत्याउने दिएको थियो नि। हिजो चाहिँ एकदम एकदम हिजो पनि चर्को चर्को स्वरमा हामीलाई काङ्ग्रेसले प्रधानमन्त्री दिएको थियो, हामीले त्यो छोड्यौँ भनिरहेको थिए।
अहिले सञ्जालमा त्यो छ कुरा उनीहरूको।
र अहिले पनि के भन्दैछन् भने काङ्ग्रेसले त हामीलाई प्रधानमन्त्री दिएको थियो, हामीलाई इन्डिया किन चाहियो? अनि त्यसो भए मुकुललाई त्यो कुरा भन्न किन भन्नु त, के अरे रवि लामिछानेको चाहिँ स्टेटमेन्ट आउनु पऱ्यो नि त। मैले कहिले पनि मुकुललाई चाहिँ अब इन्डियाको लागि वातावरण बनाउनको निमित्त काम गर्नु भनेकै छैन।
होइन, रासोपाको अहिलेको पछिल्लो स्पष्ट लाइन के देखियो भने कि मुकुललाई पागल घोषणा गराउने कि कुट्ने, कुट्ने कुट्ने कुरै कुट्ने छ त अहिले।
हजुर, अनि सिधै मनिष झाले भनिसक्यो त, परिवारले उसको यसलाई बचाउनु, यसले कुटा खान्छ।
के बनाइयो? मनिष झा भनेको संसद होइन अहिले नेपालको प्रतिनिधि सभाको सदस्य जस्तो लाग्छ, त्यो पनि उनको चाहिँ नि वरीयता मिलाएर बनाएर छ, त्यो पनि खुलासा गरेको छन् नि, त्यो ऊ चाहिँ त्यो सांसद बन्ने लिस्टमै होइन अरे, त्यो जो यिनीहरूले प्राइमरी इलेक्सन भनेर गर्छन् त्यसमा चाहिँ घोटाला गरेर गडबडी गरेर उसको नाम माथि राखेको रहेछ।
हो, सांसद हो। हो, हजुर
मुकुलले त्यही अन्तर्वार्तामा खुलासा गरेका छन् मनिष झाकै बारेमा पनि।
हजुर।
ल हेर्नुहोस् त सर,
तर अनि अहिले त के भने मनिष झा त लिगल गुन्डाको रूपमा आइरहेछ।
लिगल गुन्डा,
हजुर,
लाइसेन्स प्राप्त गुन्डा मनिष झा सांसद भएर मान्छे कुट्ने कुरा गरिराखेको छ,
लाइसेन्स प्राप्त गुन्डा। मुकुललाई कुट्नको निमित्त ऊ चाहिँ एकदम तयार भएर बसेको छ।
तयार छ, हात उजाएर बसेको छ मुकुल ढकाललाई कुट्नलाई मनिष झा अहिले। के कस्तो ट्रायङ्गल हो सर यो कुरा छ? स्वर्णिम वाग्ले र रवि लामिछानेको कुट्न तयार छ मनिष झा।
होइन, उनीहरू त के भने मुकुल ढकालले बोलेपछि विक्षिप्त भयो के, त्यो चाहिँ पागलपन हो। मुकुल ढकाल पागल होइन कि मुकुल ढकालले बोलेपछि जुन व्यवहार चाहिँ यो मनिष झाले देखाइरहेको छ त्यो चाहिँ विक्षिप्तता हो। त्यो विक्षिप्तता भनेको पागलपनको चाहिँ पूर्व सङ्केत हो।
जस्तो मनिष झाले लगाएको आरोप के हो भने उनले चाहिँ आफ्ना कुराहरू प्रश्न पार्न नसकेपछि आफू चाहिँ तर्कमा हारिसके पछाडि पार्टीबाट निष्कासन भइसके पछाडि उनले चाहिँ भिक्टिम बनाउने बाटोमा गएर यसरी आरोपित गरे, त्यसकारणले उनले कुटाइ खान सक्छन्। परिवारले हेरचाह गर्नु है, मुकुल ढकालको हेरचाह गर्नु, परिवारले ख्याल गर्नु, कहाँ हिँड्छ कहाँ खान्छ भने त होला नि, त्यो भने के हो सर? त्यो कुरा स्पष्ट भनेको छ, मुकुलले कुटाइ खान सक्छ, परिवारले जोगाएर राख्नु भनेको छ।
अनि त्यो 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 चाहिँ
बालवाला सांसदले फेसबुक याक त भए होइन होला, मनिष झाले भनेको कुरा लेखेको कुरा फेसबुकमा।
यहाँ मुकुललाई कुट्ने सन्दर्भमा दुईजना व्यक्ति जोडिए रास्वपामा। एउटा स्वर्णिम वाग्ले, मुकुल ढकालले आफैले चाहिँ स्ट्याटस लेखेर चाहिँ मलाई स्वर्णिम वाग्लेले धम्क्याइरहेछ कुट्छु भनेर। अनि मनिष झाले के भन्दैछ भने त्यो बढ्ता भइरहेछ, यसले कुटाइ खान्छ, उसका परिवारले चाहिँ यसलाई बचाउनु, ध्यान दिनु भनेको मतलब घरबाट ननिस्कियोस्, अब चुपचाप बसोस्।
फेरि दुइटैको नस्ल गएर जोडिन्छ नेपाली काङ्ग्रेसमा। स्वर्णिम वाग्ले पनि काङ्ग्रेसबाट आएका, मनिष झा पनि काङ्ग्रेसबाट आएका।
हजुर।
अलिक बढी दुख्दो रहेछ कि क्या हो, एउटै उसबाट आयो भएर मुहान एउटै भए पछाडि स्वर्णिम वाग्लेलाई भनेको कुरामा मनिष झाले यो तहको रियाक्ट किन गरिरहेछन्, मेरो प्रश्न चाहिँ यहाँनिर हो।
होइन, उनीहरू चाहिँ एकअर्कालाई अब बचाउने उसमा बचाउने भन्दा पनि संयुक्त रूपमा मुकुलमाथि प्रहार गर्ने
अथवा त्यो रिक्त रहेको महामन्त्री पदको एप्लिकेसन पनि हुनसक्छ, किनभने मुकुल ढकाललाई अहिले प्रहार गर्नु भनेको त त्यो रिक्त रहेको स्थानमा मनिष झाको आँखा पनि हुनसक्छ नि।
आँखा पनि हुनसक्छ
सम्भावित महामन्त्रीका रूपमा उनको पनि नाम चर्चामा छ।
छ।
उपसभापति स्वर्णिम वाग्ले, महामन्त्री चाहिँ मनिष झा बनेर जाने दाउ पनि हुनसक्ला, अथवा एउटा बिन्दुमा रासोपै कब्जा गर्ने कुरा पनि हुनसक्ला।
होइन, के बोल्दाखेरि मुकुल विरुद्ध के बोल्दाखेरि रवि लामिछाने खुसी हुन्छन्, त्यही कुरा बोल्ने हो। त्यो कुरा उनीहरूले बुझे,
त्यसो सर तपाईँलाई लाग्छ कि मुकुल ढकालमाथि सुरक्षा खतरा बढ्यो?
बढ्यो, खुला रूपमा देखिसकियो त यो। हामीले चाहिँ क्वेसन गर्नुपर्ने अवस्था छैन,
अब यो क्वेसन गर्ने, विश्लेषण गर्ने, अनुमान गर्ने विषय पनि भएन, तथ्य भयो।
विषय पनि भएन।
अब यो
स्ट्याटस राखेर यस्तो चिया खाँदाखेरि मनिष झाले यसो भन्यो है, मुकुल ढकाललाई कुट्छु भन्यो, यस्तो राम्रो कुरा भएन नि भनेको भए चिया गफमा के भन्यो के भन्यो होइन, भन्यो कि भनेन।
भन्यो कि भनेन अथवा के गर्यो?
ऊ त स्ट्याटस राखिसक्यो है बाबा, परिवारलाई त्यो यसले कुटा खान्छ, परिवारले यसलाई राम्रो हेर्नु। अनि यो देशमा चाहिँ कुनै पनि व्यक्तिलाई पागल घोषणा गर्ने जिम्मा चाहिँ रास्वपाले लिएको हो,
लगभग एक किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई पागल घोषणा गरिसक्यो एक किसिमले, किन त्यो पार्टीका नेताहरूको अभिव्यक्ति लगभग त्यस्तो त्यस्तो उनको मानसिक अवस्था के विक्षिप्तता यताउता को कुराहरू उनीहरूले गरिराखेका छन्।
गरिसक्यो। हजुर। अनि भोलि कुनै प्रतिष्ठित व्यक्ति दुईजना लिएर गएर त्यो मानसिक चिकित्सालयमा गएर चाहिँ म चाहिँ ठिक छु कि छैन, म बोल्दाखेरि पागलपन देखिन्छ, अब के के किसिमको चाहिँ परीक्षण हुन्छ त्यहाँ, त्यो परीक्षण गरेर ती दुईजना प्रतिष्ठित व्यक्तिको अगाडि डाक्टरले उहाँ ठिक हुनुहुन्छ भन्यो भने अनि त्यो स्वर्णिम वाग्ले र त्यो मनिष झाले चाहिँ के गर्छन् त्यति बेला? कि उनीहरू 100% स्योर छन् कि मुकुल ढकाल चाहिँ पागल हो भनेर?
अब तपाईँले पनि जीवनमा थुप्रै खालका यस्ता परिघटनाहरू बिहोर्नु भएको छ। ग्रेटर नेपालको कुरा गर्दा प्रहरीले एरेस्ट गर्ने, धम्की आउने, अब तपाईँलाई पागल भन्नेदेखि धेरै मान्छेहरू छन् नि होइन?
होइन, मलाई नै पागल भन्ने पनि कति छन् कति। हजुर हजुर हजुर
अब जहाँ झरे पनि आँसु त एउटै रहेछ कि के भने जस्तो अहिले मुकुल ढकालसँग तपाईँको आफ्नो जिन्दगीका कथा व्यथा पनि मिल्छ होइन? अहिले यसो हेर्दाखेरि के तिमी रोयौ कतै म रोएँ कतै, जहाँ रोए पनि आँसु त मिल्दो रहेछ, त्यही भयो होइन सर? एक किसिमले हेर्दाखेरि
हजुर हो।
मुकुल एक किसिमले न पागलै हो कि जस्तो पनि एउटा भाष्य त्यस्तो क्रिएट गरिन्छ कि ए के भनेको छ, कहिले के भनेको छ, महामन्त्री भनेको छ, कहिले टेप लाएर हिँडेको छ, कहिले के गरेको छ, प्रति वालछ्याल गरेको छ जिम्मेवार पदमा रहेर जस्तो पनि देखिन्छ नि सर एक किसिम।
होइन होइन,
कतै उनीभित्र चाहिँ त्यो एउटा विक्षिप्तता, त्यो पद गुम्दाखेरिको अथवा आफूले भने जस्तो नहुँदा सबैतिरबाट एक्लो, यसै सिद्धिने उसै सिद्धिने, म पनि तिमीलाई ल फाँडेरै निक्लिन्छु भनेर पो गरिरहेछन् कि मुकुल ढकालले। कतै साँच्चै कसैले फन्डिङ गरेर मुकुल ढकालले गरिरहेछन् कि यो कुरा यसरी पनि हेर्नु त पर्ला।
रास्वपा होइन, अघि पनि हामीले भन्यौँ नि, शङ्काको सुविधा छ मान्छेहरूलाई कि मुकुल ढकालले बोलेको कुरा चाहिँ प्रतिशोधात्मक छ। अब 84मा बहुमत ल्याउने, नेपालै चाहिँ आफ्नो उसमा राख्ने, आफ्नो अन्तर्गतमा चाहिँ भनौँ न प्रधानमन्त्रीत्व चाहिँ आफै कायम गर्ने, तहको पार्टी बनाउनेमा त मुकुल ढकालको पनि त योगदान छ नि, कि छैन भन्छ स्वर्णिम वाग्लेले
पार्टीको नामै उसले राखेको, चुनाव चिन्ह घन्टी नै उसले राखेको, योगदान त डेफिनेटली छ नि।
राखेको होइन भने त्यत्रो सपना देखेको व्यक्तिलाई हठात दुधमा खसेको झिँगोलाई चाहिँ दुध फ्याँक्नुको सट्टा झिँगो मात्रै निकालेर फ्याट्ट फ्याँके जस्तै मुकुल ढकाललाई फ्याँकियो। अब त्यो चाहिँ अप्रत्याशित भयो। त्यो अप्रत्याशित हुँदाखेरि चाहिँ उनलाई जे जे कुरामा चित्त बुझेको थिएन त्यो चाहिँ भडासको रूपमा चाहिँ प्रकट भयो भन्न पनि सकिन्छ, तर त्यहाँ सत्यता छैन भन्न चाहिँ सकिँदैन। किनभने उनले यो कुरालाई मैले भोलि प्रमाणित गर्नुपर्छ, मैले फेस गर्नुपर्छ भन्ने कुरा मुकुल ढकाल जतिको व्यक्तिलाई थाहा नभएको भन्न मिल्दैन।
जे होस्, अब यसले यो कुराको सत्यता परीक्षणको माग चाहिँ गर्यो होइन त?
गर्यो गर्यो
मुकुलले भनेको कुरा सही हो होइन, के हो कसो हो भन्ने कुराको सत्यता परीक्षण त गर्नु पर्यो।
गर्यो। तर सबभन्दा पहिले उनीहरूले के भन्यो भने यो पागल भएर बोलेको भनेको छ।
गर्ने कसरी?
सबभन्दा पहिले मुकुल ढकाल पागल हुन् कि होइनन् त्यो कुरा चाहिँ प्रमाणित हुनु पर्यो, त्यसको परीक्षण हुनु पर्यो भनेर सुरु गर्नु पर्यो।
पहिला मुकुल ढकालको परीक्षण हुनु पर्यो, मुकुल ढकाल पागल हो कि होइन भन्नेबाट सुरु गर्नु पर्यो यसको जाँच होइन त?
हो, सिद्धिहाल्यो
अब पागलै हो रहेछ भने सिद्धिहाल्यो, त्यो पनि फेरि एकदम डक्टरले चेक गर्नु पर्यो नि त।
एकदम।
पागल घोषणा गर्ने पनि मापदण्ड होला नि त, ऊ आफै चिकित्सक हो फेरि।
मापदण्ड मैले अघि भने नि त, त्यहाँ चाहिँ मैले दुईजना भने एक दर्जन आधा दर्जन व्यक्तिहरू चाहिँ प्रतिष्ठित व्यक्तिहरू सँगसँगै जानु पर्यो, त्यो परीक्षण गरेको हेर्नु पर्यो,
हस्पिटलै जानु पर्यो यो त।
हस्पिटलै जानु पर्यो। त्यही त भनेको त,
पहिलो जस्तो यसको सत्यता परीक्षण गर्ने पहिलो कुरा त मुकुल ढकालको मानसिक अवस्थाको चेक गर्नु पर्यो डक्टरले, फेरि एकदम सर्टिफाइड डक्टरले सबै कुरा, अब त्यसका पनि मापदण्ड होला के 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 चेक गर्ने भने त्यो चेक गरेर मुकुल ढकाल पागल हो कि होइन पहिला त्यो प्रमाणित गर्नु पर्यो।
त्यो गर्नु पर्यो, हजुर प्रमाणित गर्नु पर्यो, सिद्धियो अनि
अब पागल हो भने कुरा च्याप्टर सिद्धिहाल्यो। यदि मुकुल ढकाल पागल होइन भने अनि फेरि अब यो कुरा सिरियस भयो फेरि होइन र?
भयो। अब मुकुल ढकाल चाहिँ गलत रहेछन् भने त पागल घोषणा गरिएछन् भनेदेखि त अब रास्वपालाई 7 खुन माफ भइहाल्यो। के अरे मनिष झाले कुट्छु भनेको कुरा, मनिष झाले होइन होइन
त्यो पनि मान्यता प्राप्त डक्टरले गर्नु पर्यो भन्ने हुन्छ। कुट्नै परेन, पागललाई किन कुट्नु, पागलले त जे पनि बोल्छ नि। यदि मुकुल ढकाल पागल हो भने त उनले बोलेको कुरा पनि सिद्धियो, सबै कुरा सकियो। यदि मुकुल पागल होइन भने चाहिँ
बरु मनिष तपाईँले भने जस्तै मनिष झा बरु कति बेला माथि हुन्थ्यो भने नि त्यो पागलले बोलेको कुरामा हामी किन कमेन्ट गर्ने, त्यो बोल्दै गरोस् न, हामीलाई मतलब छैन, हामी त्यसको बारेमा कुरै गर्न चाहँदैनौँ। अब त्यो पार्टीबाट आउट भइसक्यो, हामीले त्यसलाई निकालिसक्यौँ, त्यो ढङ्गले बोल्नु पऱ्यो नि। अनि उसलाई किन कुट्ने, पागलले बोलेको कुरालाई लिएर किन कुट्ने? असनमा अथवा चाहिँ झोसेमा पहिले पहिले चाहिँ मान्छेहरू चाहिँ रक्सी खाएर चाहिँ सडकमा यता र उता एक छेउदेखि अर्को छेउसम्म के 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 बोल्दै हिँड्थे, मान्छेले वास्ता गर्दैन थियो नि, किनभने ए पागल हो जेसुकै बोलोस्। एउटा कविता छ हेर्नुहोस्, बैरागी काइँलाको, मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित। त्यो चाहिँ एक किसिमले प्रतीकात्मक र व्यङ्ग्यात्मक कविता हो। मातेको शैलीमा सत्य कुरा भनिदिने, भन्नु चाहिँ सत्य भन्ने, तर मातेको शैलीमा भन्ने भनेपछि मान्छेले चाहिँ मातेको भन्ने भए, तर भाइ माते पनि सही कुरा गर यार,
तर मातेको शैलीमा भन्ने। सरले चाहिँ मनिष शाहलाई के भन्नुभयो, लिगल गुन्डा?
लिगल गुन्डा।
लिगल गुन्डा। एउटा सांसद जो कानुन बनाउने त काम हो सांसदको, त्यसलाई म कुट्छु, त्यसले कुटाइ खान सक्छ, त्यसलाई जोगाउनु है, घरको मान्छेले हेरचाह गर्नु, यो भन्न मिल्छ सर? यो हाम्रो सांसदहरूलाई त्यो भन्ने छुट छ? मतलब कानुन बनाउनेले चाहिँ परिपालना गर्नु पर्दैन?
होइन सांसदले
मुकुलले बोलेको कुरा गलतै भयो भने त्यसका कानुनी बाटो होला नि त, त्यसलाई कारवाही गर्ने के गर्ने, मान्छे कुट्ने।
होइन अहिलेसम्म नेपाल प्रहरीले अब घोषित रूपमै गुन्डागर्दी गरेको आरोपमा मुकुललाई पक्राउ गरिसक्नुपर्ने हो भन्छु म त।
मनिष शाहलाई
मनिष झालाई उसले त स्ट्याटस लेखाएको छ, पक्राउ गरिसक्नु पर्थ्यो।
अहिलेसम्म मनिष शाहलाई पक्राउ गरिसक्नु पर्थ्यो।
मनिष झाले खुला रूपमा यसले कुटाइ खान्छ भनेपछि त्यो त आफ्ना कार्यकर्तालाई उत्साहित पारेको हो नि त, मुकुललाई गएर कुट भनेर भनेको। अनि सांसद जस्तो व्यक्तिले आफ्ना कार्यकर्तालाई आफ्नो अघिल्लो केही समय मात्रै अगाडिको चाहिँ महामन्त्रीलाई भकाभक कुट, दाँत झारिदेऊ, जिब्रो थुतिदेऊ भन्ने शैलीमा स्ट्याटस लेख्नु सुहाउने कुरा हो, हुने कुरा हो। अनि प्रहरी के हेरिरहेछ?
त्यसो भए त अब यदि मुकुल ढकालको ज्यानमा तलमाथि केही भयो भने त्यसको जिम्मा मनिष शाहले लिनु पर्यो, स्वर्णिम वाग्ले लिनु पर्यो, रवि लामिछानेले लिनु पर्यो, त्यही हो नि त कुरा।
लिनु पर्यो, लिनु पर्यो। किनभने उनीहरूले आफ्ना उनीहरूले दुरुत्साहित गरे, उत्साहित होइन कि दुरुत्साहित।
लेखिसके मनिष झाले त कुटाइ खान सक्छ भनेर भोलि यही कुरा हेरेर गएर अर्कोले प्याक्का हान्देला, फेरि मान्छे होइन भगवान् भनेको छ। रवि लामिछाने त उहाँहरूको परिभाषामा त मान्छे होइन नि त, भगवान् हो।
अब उनीहरूले त अब आज शिवजी तपाईँले मेरो इन्टरभ्यू लिनुभयो, अब यो चाहिँ एडिटेड हुने हो कि प्रत्यक्ष प्रसारणमा छ त्यो मलाई थाहा भएन, होइन?
भगवान्माथि उसले प्रश्न उठायो क्या, गइहाल्छ, एडिट हुँदैन।
त्यो जान्छ, त्यो गइसकेपछि त ए फडिन्द्र नेपाल चाहिँ हाम्रा विरुद्ध मुकुलको पक्षमा बोल्ने, ल यसलाई पनि ठोक भनेर चाहिँ म पनि कुटा खाने वर्गमा के अरे श्रेणीमा पर्ने भए म पनि एक दुई हजुर
पर्न सकिएला। तपाईँले भन्नुभयो लिगल गुन्डा हुन्, हातमा लाइसेन्स लिएर बसेका छन्, अर्को लेख्लान् मनिषाले ठोक, त्यसलाई पनि कुट, मुकुल ढकाल मात्र होइन त्यो फडिन्द्र नेपाललाई पनि कुट भन्देला।
त्यसलाई पनि ठोक ठोक।
यस्तो अराजकता, यस्तो चाहिँ कानुनी राज्यको उपहास होइन एक किसिमले गरेर हेर्ने हो भने त यो त उपहास हो नि।
मुकुल ढकालले मलाई सार्वजनिक रूपमा कुट्छु भनेको हुन चाहिँ सुरक्षित अवस्थामा मलाई चाहिँ एउटा वातावरण बनाइ पाऊँ भनेर प्रहरी कार्यालयमा हेड अफिसमै गएर उहाँले चाहिँ उजुरी हाल्नुभयो।
उनले लेखेका छन्, स्ट्याटस लेखेका छन्, मलाई चाहिँ स्वर्णिम वाग्लेका मान्छेहरूले परिचालन गरेर कुट्छु भनेका छन् भनेका छन्।
होइन, उहाँले मैले चाहिँ इलाकाको डिएसपीलाई मैले भने चाहिँ भन्नुभएको छ उहाँले, होइन, उहाँले मौखिक रूपमा भन्नुभएको होला, यो लिखित रूपमै जानु पर्यो र प्रेस रिलिज गर्नु पर्यो।
अब उजुरी हाल्न पर्यो सर। अब अन्तिममा चाहिँ यो मुकुलले के भने, मनिषले के भने, स्वर्णिमले के भने एउटा कुरा होला।
हजुर,
प्रश्न चाहिँ त्यो नयाँ भनेको, अपेक्षा गरेको, परिवर्तन भनेको, वैकल्पिक भनेको, नेपाली जनताले दिक्क भएर थोरै भए पनि एउटा आशाका किरणका रूपमा हेरेको शक्ति आज कहाँ गइराखेको छ? कस्ता प्रश्नमाथि आज हामी बहस गर्न बाध्य भइरहेका छौँ? प्रश्न चाहिँ त्यहाँ हो कि सर? कति लाजमर्दो कुरा होइन? आज रास्वपा, रवि लामिछाने, मनिषा, स्वर्णिम वाग्लेहरूका बारेमा यो विषयमा कुराकानी गर्नु पर्नु पनि आफैमा एउटा लज्जाको विषय होइन र सर हाम्रो लागि?
उनीहरू आक्रामक हुनुपर्नेमा उनीहरू चाहिँ दयनीय अवस्थामा, रक्षात्मक अवस्थामा छन्। आज हिजो पहिलोपल्ट चुनाव हुँदाखेरि चितवनमा उनले जुन मत ल्याएका थिए, पासपोर्ट के अरे सरी नागरिकता काण्डमा चाहिँ अब त्यसले पारेको असर स्वरूप उनले छोड्नु पर्यो, फेरि चुनाव भयो, फेरि जिते। त्यो क्रेज हेर्नुहोस् न, जनताको विश्वास हेर्नुहोस् न त्यहाँ। अनि यो विश्वास कायम गर्नुपर्छ है मैले भनेर चाहिँ रवि लामिछानेले सोध्नु पर्दैन। अब हामी आज त मुकुल ढकालजीले बोलेका कुरामा राष्ट्रियतामाथि भएको चरम आघात रास्वपाका चाहिँ स्वनामधन्य स्वर्णिम वाग्ले, जसलाई कहिलेकाहीँ बजारमा के हल्ला आउँछ भने अब चाहिँ रवि लामिछाने तलमाथि केही हुँदाखेरि कानुनी रूपमा पार्टी चाहिँ स्वर्णिम वाग्लेको नेतृत्वमा जान्छ भन्ने तहसम्मको व्यक्तिले अनि फोन गरेर तँलाई कुट्छु खबरदार भन्नु सुहाउँछ? अनि त्यही व्यक्तिले पार्टी हाँक्ने, खुला रूपमा गुन्डागर्दी गर्ने, यो अपेक्षा त जनताले गरेका थिएनन्। तपाईँले भने जस्तै उनीहरू कहाँ थिए, कहाँ फसे,
नेपाली जनताको आशाको सपनामाथिको प्रश्न भयो नि यो त। कुल्चे नि यिनीहरूले त, यदि यो कुरा सत्य हो भने कुल्चेन अनुसार एक किसिमले यो कुरा मात्र होइन अरू कुराले पनि कुल्चिसके।
प्रश्न भयो नि यो। हजुर हजुर,
यसरी चाहिँ नि जहाँ जहाँ पाइन्छ भात खाँदै हिँड्नलाई पनि म दिएका होइनन् होला भोट, होइन?
तपाईँले मलाई भिडियो देखाउनु भयो, मैले चाहिँ आज ट्विटरमा चाहिँ रवि लामिछानेले मोदीसँग हात मिलाएको देखाएको थिएँ र त्यो भिडियो सुन्दाखेरि चाहिँ इन्डिया इमर्जिङ पावर हो, हामीले उसलाई ढोग्नुपर्छ भनेको छ, उसलाई उसको विरुद्धमा जानु हुँदैन भनेको छ, होइन, मान्नुपर्छ भनेको छ, मान्नुपर्छ भनेपछि इन्डियाले भोलि भन्ला तिमीहरू भुटान भन, तम शरणम मान्नु पर्यो र स्वर्णिम वाग्ले भनेपछि त मान्नु पर्यो।
सिधै त्यही भनेको छ। उसले भनेको कुरा मान्नुपर्छ भनेको छ, इन्डियाले भनेको कुरा मान्नुपर्छ भनेको छ स्वर्णिम वाग्ले आफैले मान्नु पर्यो। इमर्जिङ शक्तिले भनेको कुरा त
भनेपछि त रासपा आउँदाखेरि त नेपालको अस्तित्व धर्मर पो रहेछ त। धन्न मुकुल ढकाललाई त म त हजारौँ हजार, लाखौँ लाख, करोडौँ करोड, अरबौँ अरब धन्यवाद दिन्छु म मुकुल ढकाललाई।
मुकुल ढकाललाई बेलैमै उजागर गरिदियो भनेर
बेलैमा चिनाइदियो मान्छे।
कहिलेकाहीँ बेलामा चिन्नु पनि फाइदा हुन्छ होइन?
हजुर,
किन नचिनिकन गए पनि गर्न त त्यही गर्ने रहेछ नि।
नचिने के अरे नदेखेको चोर बाउ बराबर, होइन। मनमा यत्रो राष्ट्रघात रहेछ, हामी चाहिँ यिनीहरू देश बनाउँछन्, देशको स्वाभिमान बचाउँछन् भनेर बेला बेलामा लागि पर्ने। मलाई त विश्वास थिएन हेर्नु। यो चाहिँ जब प्रतिपक्षमा रहेर सरकारलाई खबरदारी गरेर अनि जनताको वाहवाही कमाएर चाहिँ यिनीहरूले केही गर्छन् है भनेर चाहिँ पर्खिनु पर्नेमा हतार हतार सरकारमा जाने, त्यो उहाँहरूको खुसीको कुरा हो। त्यसमा चाहिँ हामीले रिस गर्नुपर्ने कुरा पनि केही पनि छैन। खालि के भने यस्तो गरिदिएको भए झन् राम्रो हुन्थ्यो, उहाँहरूको झन् प्रगति हुन्थ्यो, उहाँहरू चाहिँ भोलि 84मा गएर चाहिँ सरकारै बनाउनु हुन्थ्यो आफ्नै नेतृत्वमा भन्ने जुन हाम्रो एउटा आकाङ्क्षा थियो, हामीलाई पनि एउटा चाहिँ यसो अङ्कगणित हेर्दाखेरि त्यो देखिन्थ्यो। त्यो त अब एकादेशको कथा जस्तो भइदियो।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद sir, thank you so much.
अब एउटा यो अत्यन्तै महत्त्वपूर्ण विषय, यसमा केही बोल्नु जरुरी थियो, मलाई बोल्ने अवसर दिनुभयो, म यहाँप्रति एकदम आभारी छु।
हजुर हजुर, हस्, thank you so much sir, धेरै धेरै धन्यवाद।
धन्यवाद।